अलराइट गाइज, आज म तपाईहरुलाई लोकसेवा आयोगको अनलाइन फारमको दस्तुर अनलाइनबाट ब्याङ्किङको माध्यमबाट कसरी पेमेन्ट गर्ने भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। र तपाईले यसभन्दा अगाडिको आयोग सम्बन्धी भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ र यस भिडियोलाई लाइक गरिदिनुहोस्, किनकि तपाईहरुले भिडियो हेर्दै बिर्सिहाल्नुहुन्छ र हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। सो सुरु गरौँ आजको एपिसोड। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ आयोग जानकारी, सबैको हितकारी। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईहरुले सबमिट गरिसक्नु भएको फार्मको अनलाइन पेमेन्ट ब्याङ्किङ माध्यमबाट कसरी गर्ने म तपाईहरुलाई आज सिकाउन गइरहेको छु। यदि तपाईको नजिकमा ग्लोबल आइएमई ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्क छ भने त्यहाँबाट पनि तपाईले दस्तुर बुझाउन सक्नुहुन्छ। यदि छैन भने तपाईले कनेक्ट आइपिएस अकाउन्ट खोलेर त्यहाँबाट अरू ब्याङ्कको खाता नम्बरलाई आफ्नो ब्याङ्कमा लिङ्क गरेर त्यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ। र कनेक्ट आइपिएस अकाउन्ट कसरी खोल्ने भनेर थाहा पाउनुभएको छैन भने म तपाईहरुलाई त्यसको लागि भिडियो बनाएको छु, अगाडिको एपिसोडहरू हेर्न सक्नुहुनेछ। यहाँ गएर तपाईले हेर्न सक्नुहुनेछ पेमेन्ट सबमिट पछाडिको पेमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। पेमेन्ट अप्सनमा क्लिक गरिसकेपछि भ्यू अप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले कुन कुनमा अप्लाई गर्नुभएको हो त्यो यहाँ देखिनेछ र स्क्रोल गर्दै तल जानुहोस् र यहाँ तपाईले ग्लोबल आइएमई, राष्ट्रिय वाणिज्य ब्याङ्क र अनलाइन पेमेन्ट भन्ने अप्सन छ र यहाँ टिक लाउनुहोला, यो भाउचर सम्बन्धी सूचना दिएको छ, पढ्नुहोला। यदि तपाईले ग्लोबल आइएमईबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ ग्लोबल आइएमई भन्दा मुनिको लिङ्कमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ भाउचरको फर्मेट आउनेछ र भाउचरलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले यसरी प्रिन्ट गरेर तपाईले ब्याङ्कमा गएर भर्न सक्नुहुनेछ। र राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि सेम नै हो। राष्ट्रिय वाणिज्य ब्याङ्क र ग्लोबल आइएमईमा यसरी पेमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईको नजिक ग्लोबल आइएमई र राष्ट्रिय वाणिज्य ब्याङ्क छैन भने तपाईले अनलाइन पेमेन्ट कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ। जुन अकाउन्ट खोल्न मैले अगाडिको एपिसोडमा भनेको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले यहाँ खालि कसरी पेमेन्ट गर्ने त्यो मात्र सिकाउने छु तपाईहरुलाई। र कनेक्ट आइपिएसमा क्लिक गरिसकेपछि एउटा पपअप बक्स खुल्नेछ। पपअप बक्समा भाउचर सम्बन्धी विवरण दिएको छ र यहाँ रकम भुक्तानी गर्ने विकल्पहरूको मुनि कनेक्ट आइपिएस छ। कनेक्ट आइपिएस भन्दा माथि एउटा रेडियो बटन छ, त्यो रेडियो बटनमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि रकम भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोस् र यहाँ तपाईले आफ्नो युजर नेम र यो क्याप्चा टाइप गर्नुहोस्। युजर नेम र क्याप्चा टाइप गरेर साइन इन गर्नुहोस्। साइन इन गरेपछि तपाईको पासवर्ड हान्नुपर्ने आउँछ र पासवर्ड हानेर साइन इन गरिदिनुहोस्। र साइन इन गरिसकेपछि यहाँ तपाईको पेमेन्ट डिटेल्सहरू यहाँ देखाउनेछ। चार्ज अमाउन्ट सहित 1205 भनेको छ। चार्जेस पनि लिने गर्दछ। सो यहाँ क्लिक गरेर तपाईले आफ्नो अकाउन्ट सेलेक्ट गरेर सबमिट गरिदिनु होला। सो गाइज, तपाईहरुले थाहा पाउनुभयो होला के कसरी पेमेन्ट गर्ने भनेर। र यस भिडियोले तपाईलाई केही हेल्प गरेको छ भने र अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, हुन्छ भने कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यस्तै आगामी जानकारीमूलक शैक्षिक भिडियोहरू लिएर आउने नै छु र आउने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।